सबैलाई मेरो नवौँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ सदाझैँ भइरहने साप्ताहिक कार्यक्रमको एक झलक देखाउँदैछु। यस विद्यालयको प्रगतिशील अगुवा बाल क्लबद्वारा भित्ते पात्रको निर्माण गरी बोर्डमा राख्ने कार्यक्रम भयो।
सिधा मात्र नभएर यो
त्यस्तै गरी दोस्रो भित्ते पत्रिका लिएर आउने विद्यार्थी साथीहरू सृष्टिना राई, लुना मगर, लक्ष्मीना राई, विभूषण राई।
खै अर्को टोली
छिटै गरौँ।
अहिलेको जस्तो ल्याउ न हौ।
सबैजनालाई मेरो सहकर्मी मित्रहरूलाई गाविको भ्लग अनुराग
पुरा चाहिँ भनेको अर्को टोली।
यस क्लबको प्राविधिक आशिष राई र अमृत राई यहाँ उपस्थित भइदिनु होला।
आजको यस बोर्डमा चाहिँ कक्षा 1 देखि 12 सम्मको विद्यार्थीहरूको कसैले कविता लेख्नुभएको, कसैले चित्र, कसैले निबन्ध, कसैले चुट्किला लेखेर ल्याउनु भएको थियो। त्यो राख्ने काम बोर्डमा चाहिँ भयो।
यस्तो गर न हो, यता देखाऊ। अलिक अनुहार तिमीहरू हो। फेरि कस्तो हाँस्छ रे?
एका देखाऊ है, हो त रहेछ, चिजै कस्तो खतरा छ। दाजुहरूले ल्याए नि।
ल,
त्यस्तै गरी सगरमाथा स्टार्ट बोर्ड लिएर आउने विद्यार्थी साथीहरूको नाम प्रमिसा मगर, नबिना राई, कृतिका राई, हेलन राई, अब्राहम राई र दीपक राई।
अर्को पनि छ।
त्यसै गरी गत सालको राष्ट्रपति रनिङ सिलमा जाने भाइ बहिनीहरूको, विजेता भाइ बहिनीहरूको फोटो पनि राखिएको थियो। विभिन्न विधामा जितेर आउनुभएको भाइ बहिनीहरूको फोटोसहित त्यहाँ फोटो, अनि त्यसपछि कुन कुन विधामा पुरस्कार ल्याउनु भएको त्यो पनि लेखेर राखिएको थियो।
कोसिस गर्नेको कहिले हार हुँदैन। धन्यवाद।
भित्ते पात्रको उद्घाटन सकिसकेपछि आजको कार्यक्रम सदन वाइज प्रतियोगिता सुरु भयो। भित्ते पात्रको उद्घाटन सकिसकेपछि 4 र 5 को लागि सदन वाइज हिसाब दौड सुरु भयो। 4 र 5 को हिसाब दौड सकिसकेपछि भने 1-3 को लागि सदनात्मक चक्लेट दौड प्रतियोगिता फेरि सुरु भयो।
जाऊ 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 जाऊ। जाऊ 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 जाऊ।
1-3 का विद्यार्थीहरूले चाहिँ यो प्रतियोगितामा निकै उत्सुकताका साथ भाग लिएर खेलिरहनु भएको थियो।
भागौँ भागौँ भागौँ।
कक्षा 1-3 को चक्लेट प्रतियोगिता निकै रमाइलोको साथ सकिएपछि फेरि कक्षा 6 देखि 12 सम्मको चाहिँ सटफुट प्रतियोगिता सुरु भयो। यो कार्यक्रम निकै उत्सुकताका साथ अथवा रमाइलोको साथ सकियो। अन्त्यमा विजेता भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरियो। फेरि पनि मेरो अगाडिको भ्लगलाई जसरी माया गरिदिनु भयो त्यसरी नै यो भ्लगलाई पनि धेरै माया गरिदिनु होला। जो जो नयाँ भ्युअर्स हुनुहुन्छ सबैजनाले साथ सपोर्ट गरिदिनु होला। जो जो नयाँ भ्युअर्स हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। म अर्को 10औँ भ्लग लिएर चाँडै आउनेछु। सबैको दिन शुभ रहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। 10औँ भ्लगमा चाँडै भेटौँ है त। धन्यवाद।